नमस्कार। हिमाल खबरको पाक्षिक कार्यक्रम किताबको कुरामा यहाँहरूलाई स्वागत छ। आज हामीहरूसँग हुनुहुन्छ राईपाली भन्ज्याङ उपन्यासका लेखक सागर खड्काज्यू। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। स्वागत छ सर।
हजुर सर, नमस्ते।
सन्चै हुनुहुन्छ?
एकदम आराम।
प्राय साहित्यिक यात्रा हेर्दाखेरि कथा र कविताहरूबाट सुरु हुन्छ। तपाईँको साहित्यिक यात्रा चाहिँ उपन्यासबाट सुरु भयो। पहिला पनि लेख्नु भएको छ कि यो उपन्यास नै तपाईँको पहिलो कृति रहेको छ?
खासमा चाहिँ यही उपन्यास नै मेरो पहिलो कृति हो, तर सुरुवात चाहिँ मैले एउटा प्रेम कथाबाट गरेको थिएँ।
हजुर।
लगभग त्यो केही पेज भनौँ 50-60 पेज जति हुँदै गर्दा यो उपन्यास पनि 50-60 पेज भएको थियो, त्यो उपन्यास पनि 50-60 पेज भएको थियो। त्यसपछि चाहिँ मैले यो उपन्यासलाई अगाडि बढाएको थिएँ। त्यही भएर लेख्न सुरु गरेको चाहिँ यो दोस्रो उपन्यास हो, तर निस्केको चाहिँ यो पहिलो भयो।
अनि सर, तपाईँ युवा हुनुहुन्छ, यो उपन्यासमा चाहिँ बुढ्यौली पात्रहरू, मुखिया मुखिनीको कुराहरू ल्याउनु भएको छ, लाहुरेको कुराहरू ल्याउनु भएको छ, गाउँघरको बालक बालिकाहरूको कुराहरूलाई आफ्नो पात्र बनाउनु भएको छ। यो चाहिँ विषय तपाईँको रुचिमा चाहिँ कसरी आयो?
यो चाहिँ खासमा मेरो घर लमजुङको परेवाडाँडा भन्ने गाउँमा पर्दछ है।
हजुर।
अनि म ग्रामीण भेगमै जन्मेको हुर्केको भएको हुनाले यसमा आएका परिवेशहरू, यसमा आएका कथाहरू भनौँ होइन, यसमा आएका जति पनि पृष्ठभूमि छन् तिनीहरू म पहिले बाँचिसकेको छु। म बाल्यकाल नै त्यही किसिमले हुर्केको हो। त्यो भएर चाहिँ नि बुढा गाउँका बुढाबुढीहरूसित, युवाहरूसित भनौँ केटाकेटीहरूसित सबैसित म राम्रोसँग घुलमिल पनि छु। अनि त्यस कारणले गर्दा चाहिँ यो त्यति गाह्रो चाहिँ मलाई भएन, किनभने म गाउँमै हुर्केको एउटा बच्चो थिएँ नि त। अनि त्यस कारणले गर्दा चाहिँ नि यो त्यति गाह्रो चाहिँ भएन।
यो किताबमा चाहिँ किताब सरसर्ती पढ्दाखेरि प्राय स्थानीय भाषाहरू, शब्दहरूको प्रयोग गर्नुभएको छ। भाषागत हिसाबले चाहिँ यो लेखनमा कस्तो सहजता अथवा जोखिमपूर्णको अवस्थाहरू कस्तो आयो त? कतिको सहज अथवा जोखिमपूर्ण रह्यो?
एउटा चुनौती भनेको चाहिँ नि कस्तो हुन्थ्यो भन्दाखेरि अब जुन कुनै ठाउँको परिवेशको कथा लेख्दै गर्दाखेरि त्यहाँको स्थानीय भाषा जुन भन्नुभयो हजुरले, स्थानीय भाषा, स्थानीय त्यो टोन, त्यो रस चाहिँ लिएर आउनुपर्ने हुन्छ।
हजुर।
अनि गएर त्यहीँको त्यो लिएर आउनलाई चाहिँ नि सकस हुने गर्छ। कस्तो बेलामा भन्दाखेरि जब हामी अरूको ठाउँ, अरूको परिवेश लेखिरहेका छौँ। अब म एउटा पहाडी, ग्रामीण पहाडी भेगमा जन्मेको मान्छेले अब तराई भेगको, तराईको टोन, तराईको परिवेश लिएर आउन मलाई गाह्रो हुनसक्छ। तर अहिलेलाई यो उपन्यास चाहिँ मैले आफ्नै गाउँ ठाउँको वरिपरि, आफै जन्मे हुर्केको ठाउँको भेगको वरिपरि लेखेको हुँदा त्यो टोन ल्याउन मलाई अलिकति सहज भयो। तर अरू भेगको, अरू ठाउँको लिएर आउँदाखेरि चाहिँ नि अलिकति गाह्रो हुने त्यो स्वाभाविक नै हो।
यो सर, पाठक वर्गको तर्फबाट चाहिँ केही प्रतिक्रियाहरू त आएकै होलान्, तर त्यसमा केही आश्चर्यचकित खालको प्रतिक्रियाहरू हुन्छन्। यहाँलाई चाहिँ कस्तो प्रतिक्रियाहरू आइरहेको छ?
प्रतिक्रियाहरू एकदमै राम्रो आइरहेको छ है। अनि मेनली दुईवटा आयाम छन्, जस्तो कि एउटा चाहिँ एकदमै एकदमै राम्रो लेखकहरूबाट त्यो खालको प्रतिक्रिया आइरहेको छ, त्यो एउटा खुसीको कुरा भयो। एकदमै भनौँ न एक किसिमको भोरासियस रिडर टाइपको, एकदमै बढी पढ्नेहरू अनि एकदमै समीक्षकहरू भनौँ न, त्यो खालकोबाट चाहिँ एउटा राम्रो रिभ्यू आइरहेको छ, त्यो एउटा आयाम भयो। अर्को भनेको चाहिँ नि जसले यहाँभन्दा अगाडि खासै किताबै पढ्नु भएको छैन, पाठ्यपुस्तकको बाहेक अरू किताबै पढ्नु भएको छैन।
हजुर।
जस्तो कि मेरो आफ्नै पनि साहित्यिक सर्कल त्यति थिएन, म साहित्यिक त्यो सर्कलबाट आएको पनि होइन। त्यस कारणले गर्दा मेरो सर्कलमा भनेका तिनै कृषि पढेका अनि गएर अरू क्षेत्रका चाहिँ नि मेरो सर्कलमा थिए। अनि गएर त्यस्तो सर्कलहरूले पनि जसले अगाडि यस्तो बाह्य पुस्तक नै पढ्नु भएको छैन, कथा उपन्यास नै पढ्नु भएको छैन, उनीहरूले पनि सर्लक्कै एकै बसाइमा मजाले सके भन्ने खालको चाहिँ नि रेस्पोन्स आयो कि त्यो रेस्पोन्स चाहिँ मलाई त्यो अगाडिको रेस्पोन्सभन्दा ठुलो थियो कि महत्त्वपूर्ण थियो। जस्तो कि त्यो एक हिसाबले भन्नुपर्दा पाठक जन्माएको जस्तो पनि फिल हुने रहेछ कि त्यसमा। अनि त्यस कारणले चाहिँ नि जुन समीक्षकहरूबाट, भोरासियस रिडर्सहरूबाट आयो त्यसबाट पनि म खुसी नै छु। तर त्योभन्दा बढी खुसी चाहिँ जुन त्यो नयाँ जेनेरेसन भनौँ न एक हिसाबको, जसले यहाँभन्दा पहिला पुस्तक पढेका छैनन् खासै, त्यहाँबाट आएको त्यो रेस्पोन्सले चाहिँ मलाई बढी खुसी तुल्यायो।
हजुर सर, यो अहिले चाहिँ तपाईँले युवा पुस्ताहरूको कुरा गर्नुभयो, विशेष गरी युवा पुस्ताहरूमा पठन शैली अहिले चाहिँ कसरी विकास भइरहेको छ, कसरी पाइराख्नु भएको छ तपाईँ?
यस्तो छ, मलाई चाहिँ के लाग्छ भन्दाखेरि युवाहरूमा पठन संस्कृति भनौँ, पठन संस्कृति चाहिँ छ, नभएको होइन, तर कम त कम नै छ नेपालको सिलसिलामा भन्नुपर्दा। तर के चाहिँ छ जस्तो लाग्छ भन्दाखेरि खुलेर आउन सकेका छैनन् जस्तो लाग्छ कि। जस्तो कि पढ्न त पढिरहेका छन्, किताबहरू पढिरहेछन्, तर त्यो किताब पढेपछि त्यसको बारेमा केही लेखेर भनौँ न त्यो हिसाबले प्रस्फुटन भइरहेको छैनन् कि जति हुनुपर्ने हो है।
हजुर।
हुन त भइरहेकै छन्, तर रिडर्सहरू चाहिँ त्यसरी अलिकति लुकेका छन् कि जस्तो लाग्छ, ल्याटेन्ट त्यसरी भइरहेछन् कि जस्तो लाग्छ खासमा चाहिँ।
अनि चाहिँ सर, तपाईँ उपन्यास लेख्नुभयो, तपाईँलाई चाहिँ विशेष गरी तपाईँलाई चाहिँ कस्तो खालको लेखहरू, किताबहरू मनपर्छ र कस्ता कस्ता खालको लेखकहरूको तपाईँ किताब पढिराख्नु भएको छ, केही नामहरू अथवा मनपर्ने कुराहरू?
जस्तो कि म चाहिँ खासमा नेपाली राइटरमा चाहिँ बुद्धिसागर दाईको चाहिँ एकदमै ठुलो प्रशंसक हुँ है, फ्यान हुँ। अनि मलाई पनि एकदमै सजिलो भाषा होइन, सरल शब्दहरू, अनि त्यसपछि एकदमै मिठास दिने खालको भाषाहरू, तिनै त्यस्तै भाषा भएको किताब मनपर्छ मलाई। जटिल शब्दहरू, एकदमै पाठकलाई छिचोल्न गाह्रो हुने खालका शब्दहरू, वाक्यहरू मिलेर बनेको किताबभन्दा सरल होइन, अनि त्यसपछि सरस शब्दहरू मिलेर बनेको, वाक्यहरू मिलेर बनेको किताब पढ्न चाहिँ बढी रहर लाग्छ, बढी चाहिँ नि त्यसमा उत्सुकता हुन्छ। अब नेपाली राइटरहरूको कुरा गर्दाखेरिमा अमर न्यौपाने दाई, अब सुबिन भट्टराई दाई आफैमा हुनुभयो होइन। अनि त्यसपछि गएर अलि पुरानोतिर जाँदाखेरि पारिजातको एकदमै राम्रो लाग्छ, अनि विश्वेश्वर प्रसाद कोइरालाको एकदमै राम्रो लाग्छ।
हजुर।
त्यस्तो धेरै हुनुहुन्छ, अब नाम लिएर सकिँदैन। पुरानो त लगभग धेरै नै राम्रो लाग्छ, अब नयाँमा नि यिनै यिनै राम्रो लाग्छ, त्यही नै हो सर।
युवा पुस्ताहरूमा तपाईँले आफ्नो किताबको मार्फतबाट गाउँको जनजीवनलाई उकास, मतलब गाउँको जनजीवनलाई चाहिँ परिचय गराइराख्नु भएको छ। अहिले पनि गाउँमा जाँदाखेरि कस्तो खालको समस्याहरू अथवा आवाज, कस्तो खालको आवाजहरू, गाउँको आवाजहरू आउन सकेको छैन?
जस्तो कि यो किताब मैले लेख्नुको मुख्य एउटा यही वान अफ the भनौँ एउटा ध्येय नै के हो त भन्दाखेरि अचेलको जेनेरेसनलाई भनौँ, अहिले जुन होइन टेक्नोलोजीसँगै हुर्किएको जेनेरेसनलाई चाहिँ नि अब लगभग अब भ्यू पोइन्ट भनेको थाहा छ तर भन्ज्याङ भनेको थाहा छैन। त्यही भन्ज्याङमाथि ठडिने भ्यू पोइन्टको बारेमा थाहा छ तर भन्ज्याङ भनेको थाहा छैन, यो वर्ड भनेको थाहा छैन जनरल्ली। अब भन्ज्याङ भनेको अब पहिला पहिला अब सडक विस्तार नहुँदाखेरि, जतिखेर विकास थिएन त्यतिखेर होइन बटुवाहरूले भनौँ, मानिसहरूले, यात्रीहरूले, अब लाहुरेहरूले एउटा डाँडादेखि अर्को डाँडा छिचोल्दै गर्दा होचो ठाउँबाट जहाँबाट सहज हुन्छ छिचोल्न, जहाँ अलिकति विश्राम दिने, केही थकाइ मार्ने खालको परिवेश हुन्छ, माहौल हुन्छ, त्यो खालको ठाउँलाई नै भन्ज्याङ भन्ने हो होइन। अनि त्यो खालको जुन पहिलाको जुन त्यो समाजमा थियो, जुन गाउँठाउँमा त्यो थियो, अहिले चाहिँ अब सडक विस्तार विकास सँगसँगै त्यो हराउँदै गएको छ होइन। तर ठिक छ, विकास हुनु राम्रो हो, सडक विस्तार हुनु राम्रो हो, तर त्यो हुँदै गर्दा पनि हामीले अब यस्ता भन्ज्याङहरू पहिला पहिला यस्तो थियो है, हाम्रो पुर्खाहरूमा यस्तो भनौँ न एक हिसाबले बाहरूको पालामा, हजुरबुवाहरूको पालामा यो थियो है भन्न खालको त ज्ञान त दिइरहनु पर्यो। त्यो खालको उजागर गर्नलाई पनि यो अलिकति विगतको कथा लेखेको हो। यसमा मेरो 30-40 वर्ष अगाडिको नेपाली समाजको भनौँ, अझ स्पेसिफिक रूपमा भन्नुपर्दाखेरि पहाडी भेगको ग्रामीण, नेपालको पहाडी भेगको, मध्य पहाडी भेगको ग्रामीण भेगको चाहिँ कथा यसमा रहेको छ। 30-40 वर्ष पुरानो समाजको चित्रण छ। यसमा पनि, यही बुकमा पनि कति आउँछन् अब महिला हिंसाका कुराहरू होइन, अनि त्यसपछि लैङ्गिक विभेदका कुराहरू, अनि एक हिसाबले भन्नुपर्दा अन्धविश्वासको कुराहरू, जतिखेर साक्षरता अहिलेभन्दा निकै कम थियो त्यो बेलाको कुराहरू यसमा पनि आउँछन्। तर अझै पनि गाउँमा चाहिँ त्यस्ता धेरै समस्याहरू लुकेर बसेका छन्। छुवाछुत, लैङ्गिक विभेदहरू अझै पनि समाजमा एक हिसाबले छन्, के अरे व्याप्त नै छन्, तर त्यसलाई चाहिँ अझ सशक्त रूपले उजागर गरेर ल्याउनुपर्छ भन्ने लाग्दछ।
यो किताब चाहिँ तपाईँ कसरी उपन्यास नै लेख्नुपर्छ भन्ने खालको विचार चाहिँ तपाईँमा कसरी आयो? यसको परिवेश चाहिँ अलिकति भनिदिनुहुन्छ भने सजिलो हुन्थ्यो।
यसको चाहिँ नि म त्यतिखेर ब्याचलरमै हो, ब्याचलरकै फर्स्ट इयर पढ्दै थिएँ। जति बेला मैले अब श्रुति सम्वेकमा उपन्यासहरू सुन्ने गर्दथेँ है, त्यतिखेर मैले कन्सियसली रूपमा चाहिँ यसको दुईटा पाटा छन्। कन्सियसली रूपमा चाहिँ मैले अब बुद्धिसागर दाईको कर्णाली ब्लुज सुने पश्चात लेख्ने भन्ने आयो है। तर सबकन्सियसली चाहिँ मलाई के लाग्छ त भन्दाखेरि अब मेरो एकजना दादा हुनुहुन्थ्यो, उहाँ चाहिँ मोटरसाइकल दुर्घटनामा बित्नुभयो है। अनि उहाँ बितेको खबर मैले 7 दिनपछि पाएको थिएँ। म त्यतिखेर भर्खर एसएलसी पास गरेर साइन्स पढ्नको लागि ब्रिज कोर्स गर्नको लागि काठमाडौँमा बसेको थिएँ। अनि त्यसपछि म गएँ। अनि गएपछि त्यही बितेको लगभग 15-20 दिनपछि हुनुपर्छ, यस्तै ठ्याक्कै समय याद भएन। त्यतिखेर चाहिँ एउटा झोला आइपुग्यो घरमा, एउटा ठुलो झोला आइपुग्यो जहाँ चाहिँ दाइका अब सामानहरू थिए भनौँ, लुगा कपडाहरू थिए। अनि त्यहाँ चाहिँ मैले एउटा कालो डायरी पनि भेटेको थिएँ है। अनि त्यो कालो डायरीमा चाहिँ दाइले आफ्नो बारेमा, आफ्नो परिवारको बारेमा केही लेख्नु भएको रहेछ। अब दाइ एकदमै राम्रो फुटबल पनि खेल्ने गर्नुहुन्थ्यो, फुटबल प्लेयर पनि हुनुहुन्थ्यो। अनि त्यो हिसाबले गर्दा चाहिँ लेख्नु भएको रहेछ आफ्नो मध्यम परिवारको एउटा सङ्घर्ष भनौँ, यो सङ्घर्षले गर्दाखेरि उहाँको प्यासन चाहिँ फुटबलमा रहेछ बढी, तर भनौँ न त्यो सङ्घर्षले गर्दा चाहिँ उहाँको यता मोडिरहेको खालको, उहाँ पनि कृषि नै पढिरहनुहुन्थ्यो, एनपिआई चितवनमा छ, त्यहाँ कृषि पढ्दै हुनुहुन्थ्यो त्यो दुर्घटना हुँदा पनि। अनि त्यतिखेर मैले त्यो सर्लक्क सबै पढेको थिएँ कि लगभग 18-20 पेज जति थियो होला डायरीमा, त्यसपछि अधुरै थियो त्यो 18-20 पेज जति। त्यो पढ्दै गर्दा म एकदमै त्यसले मलाई छोएको थियो। अब यसै पनि छुने भइहाल्यो आफ्नै दाइको त्यो पढ्दै गर्दा होइन। अनि त्यसपछि त्यो पढ्दै गर्दा चाहिँ अनि मलाई त्यो थपौँ कि केही थपिदिउँ कि केही गरौँ कि भन्ने त्यो लागेको थियो कि त्यो सबकन्सियसली चाहिँ एउटा भनौँ न एक हिसाबको त्यो गाउँठाउँ, त्यो परिवार, त्यो समाजको बारेमा केही लेखौँ भन्ने चाहिँ मलाई सबकन्सियसली चाहिँ त्यतिखेर त्यहाँबाट इन्कर्पोरेट भयो मेरो दिमागमा, मस्तिष्कमा जस्तो म चाहिँ मलाई लाग्छ कि अहिले आएर। किनभने म आफूले आफूलाई पनि त प्रश्न गर्छु, यो किताब चाहिँ मैले अब लेख्ने भन्ने कसरी आयो होला भनेर। कन्सियसली चाहिँ मलाई भनिहालेँ उपन्यासहरू सुनेरै आयो यसरी लेखौँ भन्ने, तर सबकन्सियसली चाहिँ त्यसरी छिर्यो कि भन्ने यो मैले रिसेन्ट डेजमा धेरै पनि भएको छैन, रिसेन्ट डेजमा आफैले आफैलाई सोचेर चाहिँ नि मैले निकालेको कुरा हो।
अनि यो चाहिँ तपाईँको सुरुको मनस्थिति तयार पार्दाखेरि अथवा यो लेख्नुपर्छ भन्ने कुरादेखि लिएर प्रकाशित हुनेसम्मको यात्रा चाहिँ कस्तो रह्यो?
त्यो चाहिँ बडो रोमाञ्चक छ, फेरि बडो रोमाञ्चक छ त्यो चाहिँ है। जस्तो कि लेख्दै गर्दाखेरि अब म अलिक कलिलै थिएँ, लगभग कति वर्ष पो थिएँ म, 17-18 वर्ष यस्तै थिएँ लेख्दै गर्दाखेरि। अनि त्यो आफ्नो लेखनको म्याचुरिटी चाहिँ यो किताब पुरा भइन्जेलसम्म त्यसमै पनि छ कि, त्यसमै पनि लेखनको म्याचुरिटी भयो भन्ने लाग्छ। अनि गएर चाहिँ लगभग 4 वर्ष लाग्यो यो किताब सक्नलाई। अनि यो किताब सकेपछि मैले यो किताब हातैले लेखेको हो, कपीमै पेनले लेखेको हो, टाइप गरेको होइन। अनि त्यसपछि अब कहिले एउटा सानो कपीमा, कहिले ठुलो कपीमा, जुन पाइन्छ घरमा त्यही कपीमै लेख्थेँ। त्यो अहिले चाहिँ के आश्चर्य लाग्छ भन्दाखेरि त्यो कसरी बटुलो कुनै नि हराएन कि। एकचोटि त्यो 4-5वटा कपी चाहिँ लगभग यो 80% जति मैले लेखिसकेको थिएँ यो किताब कपीहरूमा। अनि 80% लेखिसकेको त्यो पाण्डुलिपि भनौँ न, 4-5वटा कपी थियो त्यसमा, त्यो चाहिँ बसमा पनि छुटेको छ कि एकचोटि, तर हराएन, छापिनु रहेछ र हराएन भन्ने लाग्यो कि अहिले चाहिँ। अनि गएर त्यो हातैले लेखिसकेपछि चाहिँ जब मैले हातैले लेखेर सकेँ, त्यस पश्चातको यात्रा भनेको चाहिँ त्यसपछि म अब टाइप गर्न बसेँ। एक दिन टाइप गर्न बस्दा त त्यो दिनभरिमा एक पेज पनि टाइप गर्न सकिन्न। अनि नेपाली टाइपिङ त सिकेको पनि थिएन, बानी पनि थिएन। त्यस पश्चात अब 4 वर्ष लाएर किताब लेखेको छ, टाइपिङको लागि अर्को 4 वर्ष लाग्छ कि जस्तो लाग्यो कि त्यसपछि त। अनि यसरी हुँदैन भन्ने भयो। अनि त्यो टाइपिङ गर्नको लागि चाहिँ त्यो मैले हातले लेखेको पाण्डुलिपि चाहिँ पोखरा लिएर गएँ। अनि एउटा प्रेसमा गएर टाइपिङ गराएँ, अनि त्यो सकाएँ, ल्याएँ घर। अनि त्यसपछि आफैले हेरेँ, अलिअलि सच्याउनु पर्ने कुराहरू रातो पेनले सच्याएर यताउता गरेर अनि फेरि त्यसलाई टाइप गराएर चाहिँ अनि त्यो टाइपको पाण्डुलिपि नै लिएर चाहिँ म फाइन प्रिन्टको अफिसमा पुगेको थिएँ। खासमा चाहिँ हाम्रो प्रकाशक फाइन प्रिन्टको चाहिँ अब भनौँ न एक हिसाबको त्यो प्रावधान चाहिँ स्याम्पल च्याप्टर र समरी लिएर भनौँ न सफ्ट कपी लिएर त्यसरी गर्ने छ। तर म चाहिँ हार्ड कपी नै लिएर त्यहाँ पुगेको थिएँ, किनकि मलाई त्यो सम्बन्धी त्यति धेरै ज्ञान थिएन। अनि त्यो जाँदै गर्दा चाहिँ नि मैले त्यो किताब, त्यो पाण्डुलिपि जुन हुन्छ छोडेको पाण्डुलिपि, त्यसको पछाडिपट्टि चाहिँ 4-5 हार केही लेखेको थिएँ कि। त्यो भनेको चाहिँ के थियो त भन्दाखेरिमा मैले किताब लेखेर जब सकेँ, लेखेर त सकेँ, तर मैले आखिर लेखे चाहिँ के त नि भनेर आफैले आफैलाई प्रश्न गर्दाखेरि मैले त्यो लेखेको थिएँ। त्यसमा कस्तो थियो भन्दाखेरि त्यो लेखेको कुराले विशेष अजित बराल दाईलाई, फाइन प्रिन्टको हाम्रो एडिटर हुनुहुन्छ, चिफ एडिटर है, उहाँलाई चाहिँ विशेष प्रभाव परेको थियो कि है।
हजुर
त्यो चाहिँ के थियो त भन्दाखेरिमा केही गाउँका किस्सा अनि धेरै कल्पनाका हिस्साहरू बटुलेर कहानी बुन्दै गएछु। एकान्तमा, भिडमा, अँध्यारोमा, उज्यालोमा, जतासुकै अलिअलि पोखाउँदै पोखाउँदै कथा बनेछ दोस्तीको, समाजको, सङ्घर्षको, जमानाको, प्रेमको, ती बालापनका नादानी, वैशाली उमेरका सैतानी जोडिँदै गए अनि बने बुढेसकालका कहानी। हो, यति चारवटा लाइन चाहिँ अजित दाईलाई एकदम मन परेको रहेछ है। त्यसपछि अगाडिको यो किताबको पहिलो च्याप्टर सुरु हुनुभन्दा अगाडि 4-5 पेज केही लेखिएको छ, त्यसको चाहिँ लगभग 2-3 अनुच्छेद दाइले पढेपछि चाहिँ भोलिपल्ट बिहान चाहिँ अजित दाईको फोन आएको थियो त्यसपछि मलाई। अनि त्यो फोन आउँदा म सोह्रखुट्टे स्थित डेरामा थिएँ। अनि त्यसपछि अब त्यो खुसी त बेग्लै थियो। अनि दाइले चाहिँ नि हामीले अब यो पुरै पाण्डुलिपि पढ्न अहिले त सम्भव नहोला, मिल्छ भने मलाई स्याम्पल च्याप्टर र समरी मेल गरिदिनु न भन्दै गर्दाखेरि चाहिँ नि हुन्छ भनेर फोन राखेर मैले कुन तालमा त्यो कोठाको चाबी लाएर कुन तालमा यत्तिकै हिँडेँ मलाई याद छैन। त्यसपछि हिँड्दै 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 लैनचौर आइपुगेपछि दाइको फेरि फोन आएको थियो। अनि त्यतिखेर चाहिँ दाइले के भन्नुभयो त भन्दाखेरि समरी स्याम्पल च्याप्टर केही पनि चाहिएन, मैले अरू 2-3 पेज पनि पढेँ, भाषा शैली एकदम मिठो लाग्यो, मिल्छ भने दाजुभाइ कफी पिउन भेटौँ भन्नुभयो। त्यो भेट पश्चातको यात्रा चाहिँ अहिलेको हो, सुरुवातदेखिको छापिँदासम्मको यात्रा चाहिँ यिनै हो।
सर, अघि चाहिँ तपाईँ कुरा गर्नुभयो होइन, लाहुरेहरूको 30-35 वर्ष पुरानो समाज कस्तो थियो होइन, अहिले पनि त समाजका युवाहरू विदेशी रहेका छन् नि त, वैदेशिक रोजगारमा गइरहेका छन्, उहाँहरूको पीडा चाहिँ तपाईँ कसरी हेरिराख्नु भएको छ?
हो, अब अहिले त अब देशमा भनौँ न ब्रेन ड्रेनको स्थिति आइरहेको छ। जस्तो कि म आफै पनि अहिले एउटा संस्थामा काम गर्छु, एउटा प्रोजेक्टमा काम गर्छु। त्यसमा चाहिँ building economic resilience of youth in Lamjung district भन्ने हाम्रो प्रोजेक्ट छ है। अब त्यसको म प्रोजेक्ट कोअर्डिनेटर पनि हो, किनकि त्यो प्रोजेक्ट हाम्रो कृषिसँग सम्बन्धित छ। म कृषि पढेको मान्छे। अनि हाम्रो त्यो प्रोजेक्टको ध्येय चाहिँ के छ त भन्दाखेरिमा युवाहरूलाई कृषि उद्यमी बनाएर कसरी नेपालमै राख्ने भन्ने ध्येय हो। तर अहिले मैले किन यो जोड्दैछु भन्दाखेरिमा यसरी गाउँ गाउँमा जाँदाखेरि युवै भेटिँदैनन्, युवा नै भेटिँदैनन्, युवा नै छैनन्, बुढाबुढी। अब लमजुङको त्यो परिवेशमा गुरुङ समाजहरू बढी छन्, माथि माथि जाँदै गर्दा पहाडमा जङ्गल वरिपरि है, अनि त्यहाँ जाँदाखेरि युवा नै भेटिँदैनन्, बुढाबुढी मात्रै, आमा बुवा मात्रै भेटिनुहुन्छ। हामीले काम गर्नुपर्छ युवामा, तर युवा नै भेटिनु हुँदैन। त्यो कारणले गर्दा चाहिँ अहिले एकदमै समस्या यो बढी छ। अनि मलाई चाहिँ के लाग्छ भन्दाखेरि मेरो पर्सनल विचार चाहिँ, तर जुन किसिमको निराशा सञ्चार भइरहेको छ देशमा, त्यो खालकै निराशा पनि छैन जस्तो लाग्छ एक हिसाबले मलाई। जस्तो कि +2 12 पढ्ने बित्तिकै जसरी भाइ बहिनीहरू चाहिँ अहिले ठ्याक्क विदेश उडिहाल्नुपर्छ, यो देशमा केही पनि छैन भनिरहनु भएको छ, ठ्याक्कै त्यस्तै स्थिति पनि छैन। हुन राम्रो सहज परिस्थिति पनि छैन, त्यो हामी मान्नुपर्छ। तर ठ्याक्कै जुन किसिमको निराशा सञ्चार भइरहेको छ त्यो खालको पनि छैन भन्ने चाहिँ मलाई लाग्छ। किन भन्दाखेरि यही देशमै पनि गर्न सक्ने कुराहरू धेरै छन्, त्यस्ता उदाहरणहरू पनि धेरै छन्। अहिले हामीसित समय कम छ, नत्र उदाहरण दिन सकिन्थ्यो है। त्यस्ता उदाहरणहरू पनि टन्नै छन्। अनि अर्को कुरा भनेको एउटा उदाहरण दिनै पर्दाखेरि चाहिँ जस्तो कि कृषि, म आफै कृषि पढेको हुँदा मलाई अब जे थाहा छ त्यही नै भने मैले। अब कृषिमा ब्याजदर यहीँ नेपालमा पढ्दै गर्दाखेरि अहिले सरकारी क्याम्पसमा पनि भरिनलाई मुस्किल पर्ने अवस्था आएको छ अहिले रिसेन्टली इन्ट्रान्सले गर्दा त्यो देखाइरहेछ। तर चाहिँ नि कृषि नेपालमै पढेको एउटा जुनसुकै ब्याचलर एउटा विद्यार्थीले चाहिँ नि स्नातक गरेको विद्यार्थीले अब गाउँठाउँमै अहिले सिटिइभिटीका धेरै कलेजहरू खुलेका छन्, त्यहीँ पढाएर 40-50 हजार कमाउनलाई गाह्रो छैन। अब अरू अरू प्रोजेक्टमा लागेर कमाउनलाई गाह्रो छैन, होइन? त्यही भएर चाहिँ नि यस्तै हरेक क्षेत्रमा छ यस्तो अपर्च्युनिटीहरू छ, अवसरहरू छ। तर जुन किसिमको सहज परिस्थिति चाहिँ अब सरकारले भनौँ अथवा रिलेटेड करेस्पोन्डिङ के त स्टेक होल्डर्सले भनौँ गराउनु पर्ने हो, त्यो खालको परिस्थिति चाहिँ उहाँहरूले सिर्जना गर्नु भएको छैन, त्यसमा हामी चुकेकै छौँ। तर अघि नै भनिहालेँ, जुन किसिमको निराशा सञ्चार भइरहेको छ त्यो खालको चाहिँ अलि बढी नै छ जस्तो लाग्छ।
एउटा प्रश्न चाहिँ, तपाईँ यो किताब प्रकाशित भइसकेपछि होइन, बजारमा आइसकेपछि गाउँमा जाँदाखेरि कस्तो खालको चाहिँ त्यहाँ स्वागत तपाईँको भयो?
अब यस्तो छ, यसमा चाहिँ नि म गाउँमा पहिल्यैदेखि त्यस्तो अपरिचित फेस थिइनँ।
हजुर।
किन भन्दाखेरि एउटा सानो ब्याकग्राउन्ड जोड्नु पर्दाखेरि म सानोमा बाल कलाकार पनि हो दोहोरी गीतको। मैले 6 वर्षको उमेरमा हुँदाखेरि त्यहीँ आफ्नै हाम्रै सुन्दर बजार हो मेरो गाउँ है, गाउँ परेउ डाँडा, सुन्दर बजार बजार नै भयो, अलिकति तल बेसीमा हाम्रो बजार छ। त्यो सुन्दर बजारमा एउटा ठुलो चौर छ। त्यो चौरमा चाहिँ नि हामीले सानोमा हुँदा गीत गाएको थियौँ। म 6 वर्षको हुँदाखेरि दुईचोटि लगातार हामी प्रथम पनि भयौँ त्यो गीत गाउँदा, त्यहाँ हामीले गाउँदाखेरि है।
हजुर।
अनि त्यो भएर त्यहाँ नचिनेको फेस त थिइनँ म सानोमा हुँदाखेरि। अब अहिले ठ्याक्कै यो अनुहार नचिने पनि अब ती सानोमा गाउँदाखेरिका त्यतिखेर नाचेका काका काकीहरू भनौँ होइन, अनि आमा बुवाहरू त अहिले झनै बुढो भइसक्नु भयो नि त, उहाँहरू त गाउँमै घरमै बस्नुहुन्छ। त्यही भएर कहिलेकाहीँ उनीहरूको गाउँ घर पुग्दाखेरि चाहिँ नि मलाई ठ्याक्कै यो फेस नचिने पनि ठ्याक्कै यो औँला देखाइदिएपछि चिन्नुहुन्छ।
ए हजुर।
यो औँलाले पार लाएर हाउभाउ लाएर चाहिँ मैले गीत गाउने गर्थेँ। त्यस कारणले गर्दा त्यहाँ म अपरिचित फेस त थिइनँ, तर पक्कै पनि यो किताब लेखेपछि चाहिँ झन् एक किसिमको हुन्छ नि, यो मेरो व्यक्तित्वमै भनौँ अथवा मेरो इमेजमै भनौँ, प्रतिष्ठामै भनौँ, त्यो चाहिँ धेरै राम्रो भएको छ। किनकि अब हाम्रै गाउँठाउँको केटाले, हाम्रै गाउँठाउँको बच्चाले होइन, यहीँ खेलेर हुर्केको, यहीँ दौडेर हुर्केको के अरे यो फुच्चेले चाहिँ सागरले चाहिँ किताब लेख्यो भनेर गाउँठाउँमा हुन्छ त्यो त, त्यो खालको स्वागत भनेर अब राष्ट्रिय टिमले के त मजाले खेल जितेर एयरपोर्टमा आउँदा पाउने खालको स्वागत त त्यो हुँदैन। साहित्यिक क्षेत्र धेरै सानो छ, तर एक किसिमको त्यो खालको उहाँहरूमै एउटा गर्व महसुस हुने खालको त्यो चाहिँ छ। त्यसले गर्दा म आफै पनि गर्व महसुस हुने नै भयो।
एउटा चाहिँ युवाको हिसाबले चाहिँ सर, साहित्यको क्षेत्रको तपाईँ कुरा गर्नुभयो होइन, साहित्य क्षेत्रमा चाहिँ युवाहरूलाई प्रेरित गर्ने खालको चाहिँ कुराहरू, पाटाहरू, विषयवस्तुहरू के रहेका छन् अथवा समस्याहरू चाहिँ युवाहरूलाई होइन साहित्यिक क्षेत्रमा आउनलाई कतिको गाह्रो छ?
जस्तो कि मलाई चाहिँ के लाग्छ भन्दा सबैभन्दा माथि कन्टेन्ट नै हुन्छ होइन। यत्तिकै रहरले भनौँ, एक हिसाबले यसो भनौँ न, त्यो रहरले चाहिँ आउनु हुँदैन जस्तो लाग्छ।
हजुर।
तर कति कुराहरू त्यस्तो रहरले आएको पनि देखिन्छ। त्यसको लागि चाहिँ के लाग्छ भन्दाखेरि हामीले युवा पाठक बढाउनको निम्ति चाहिँ उनीहरूले कस्तो खालको कृति पढ्न खोजिरहेका छन्, उनीहरूले केमा इन्ट्रेस्ट देखाइरहेका छन्, के प्रति चाहिँ उनीहरू के खालको हामीले लेख्यौँ भने चाहिँ, के खालको हामीले कुरा दर्शायौँ भने चाहिँ उनीहरू सुन्नलाई के त उत्सुक हुन्छन्, पढ्नलाई उत्सुक हुन्छन् भन्ने खालको उनीहरूले खोजिरहेको कन्टेन्ट चाहिँ हामीले पत्ता लगाउनुपर्छ। त्यसो भएपछि उनीहरूलाई के त पढ्नलाई पनि थप प्रोत्साहन मिल्छ र त्यस्तै कुरा लेख्नलाई पनि थप प्रोत्साहन मिल्छ भन्ने मलाई लाग्छ। अनि त्यसपछि अर्को भनेको युवाहरूलाई आउन समस्याको कुरा गर्नुभयो तपाईँले, त्यसमा चाहिँ कस्तो छ भन्दाखेरि राम्रो कुरालाई आउनको लागि कसैले पनि रोक्दैन जस्तो लाग्छ। राम्रो कुरा जसरी पनि राम्रै भएर आउँछ, राम्रै भएर प्रस्फुटन हुन्छ जस्तो लाग्छ। समय लाग्ला, केही कुराहरूले भनौँ होइन, केही कुराहरूले चाहिँ त्यसलाई बन्देज गर्ला, अब गाह्रो होला प्लेटफर्म पाउन यताउता, सुरुमा गाह्रो हुनसक्छ, तर त्यो जुन सत्य छ त्यो त अन्तिममा निस्किन्छ, निस्किन्छ नै। त्यो भएर अब मेरै अनुभवमा पनि मलाई आफैलाई पनि त्यति गाह्रो भएन नि त, किन भन्दाखेरिमा त्यो कन्टेन्ट मन पराइदिनु भयो, त्यसकारण गाह्रो भएन। अब लक पनि धेरै फ्याभर गर्यो, के त भन्दाखेरि त्यो मैले जुन छोडेको पाण्डुलिपि थियो उदाहरणको लागि, त्यो छोडेको पाण्डुलिपि फाइन प्रिन्टमा कति पाण्डुलिपिहरू आउँथे जान्थे, त्यो हिसाब हुन्थेन त्यहाँ। त्यो दिन अजित दाई त्यहाँ नआउनु हुन सक्थ्यो, आए पनि त्यो पल्टाएर नहेर्नु हुन सक्थ्यो, त्यो के रहेछ भनेर त्यो सधैँ टेबलमाथि भइरहने कुरा नै हुन् तिनीहरू। त्यही भएर लक संयोगमा चाहिँ म विश्वास गर्छु, तर जुन कन्टेन्ट छ, जुन राम्रो कुराहरू छ, त्यो चाहिँ ढिलो चाँडो जसरी पनि आउँछ नै भन्नेमा चाहिँ त्यसमा म झन् बढी विश्वास गर्छु।
तपाईँ सानो उमेरमा हुँदाखेरि लोकदोहोरी गीतहरू गाउनु भएको छ, यो किताबमा पनि थोरै समेट्नु भएको छ।
हजुर,
तपाईँले मनपर्ने त्यस्तो केही गीतहरू छ भने हामीलाई सुनाइदिनुहुन्छ कि?
मनपर्ने त अब टन्नै छन् है, लगभग अब सबै प्रकारका गीतहरू म सुन्छु, लोकदोहोरीदेखि लोकगीतदेखि लिएर आधुनिक गीतदेखि लिएर अब अन्य भाषाका गीतहरू पनि, हिन्दी, बलिउडका, हलिउडका होइन, सबै गीतहरू चाहिँ मैले सुन्ने गर्छु।
हजुर। हजुर।
अब विशेष गरी चाहिँ अब म गाउँमै हुर्केको, आफू हुर्किँदै गर्दा, आफू बाल्यकाल हुँदै गर्दाखेरि जस्तो गीत बढी सुनियो त्यस्तै गीतमा बढी लगाव हुनु चाहिँ त्यो स्वाभाविक नै होला। त्यस कारणले गर्दा लोकदोहोरीमै बढी मलाई, लोकगीतहरूमै मलाई बढी चाहिँ नि त्यो लगाव छ। त्यस्तो अब पुरानो अब हाम्रो लमजुङ त एक हिसाबले गर्दा कलाकारहरूको खानी पनि हो, यहाँ पनि मैले देखाएको छु है।
हजुर।
दीर्घराज अधिकारी, स्वर्गीय दीर्घराज अधिकारी भन्छौँ हामी, भेडी खर्के साइला भन्ने हाम्रै गाउँको हुनुहुन्छ। उहाँ चाहिँ ठाडो भाकाको चाहिँ प्रणेता जस्तो मानिनुहुन्छ है। एकदमै उहाँले ठाडो भाकालाई चाहिँ एकदमै ब्रान्डिङ गर्नुभएको थियो है। रात रातसम्म मेलाहरूमा पूजाआजाहरूमा चाहिँ नि ठाडो भाकाहरू गाउँ गाउँमा गुन्जिन्थे त्यति बेला। अनि त्यो खालको उहाँको आएको छ। त्यस्तै गरेर हामी सुन्दै हुर्किएको भनेको राजु परियारको लोकदोहोरी सुन्दै हुर्किएका, उहाँ पनि है लमजुङको चिसापानीमा जन्मिनु भएको कलाकार हुनुहुन्छ। बिमा कुमारी दुरा त्यहीँ दुरा डाँडामा जन्मिनु भएको हो। त्यस हिसाबले गर्दाखेरि अब कलाकारहरूको कमी छैन है लमजुङ जिल्लामा। अनि तिनीहरू उहाँहरूकै के त कलाहरू, उहाँहरूकै गीतहरू सुनेर हुर्किएको हुँदा मलाई लोकगीतमै बढी चाहिँ नि लगाव छ।
केही त्यस्तो सुनाइदिनुहुन्छ कि गाइदिनुहुन्छ कि?
त्यो गाइदिउँ, भाका मात्रै मैले थोरै गाइदिएँ है, घाँटी पनि अलि त्यति खुलेको छैन, तैपनि म कोसिस गर्छु।
हजुर हजुर।
यो चाहिँ प्रकाश दुतराजको। टोपी मैलाई भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो, हे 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 देख्छु तिमीलाई जुन जस्तै बलेको, हेर्दा हेर्दै धन्नै म ढलेको, टोपी मैलाई भो मैले तिमीलाई नभन्या मात्रै हो, मन पर्या पहिल्यै हो।
ओहो। अन्तिम प्रश्न सर तपाईँसँग, यो साहित्यकार भएर चाहिँ समाजको समस्याहरूलाई उजागर गर्न चाहिँ कतिको सहज हुन्छ अथवा कतिको साहित्यकारहरूको जिम्मेवारी हो, यसबारे तपाईँको के छ धारणा?
होइन, यो एकदमै राम्रो भन्नुभयो। यो जिम्मेवारी पनि हो साहित्यकारको एउटा, समाजमा घटिरहेको घटनाहरूलाई आम पाठकमाझ पुर्याउनु र के त भनौँ न एक हिसाबको जनचेतना फैलाउनु पनि एउटा जिम्मेवारी पनि हो। अर्को भनेको चाहिँ नि साहित्य आफ्नै खुसीको लागि पनि लेखिन्छ, फेरि आफ्नै प्यासन हुन्छ होइन, आफूलाई जे लेख्दा खुसी मिल्छ त्यसको लागि लेख्नु त्यो पनि साहित्य हो। फेरि समाजमा घटिरहेका भइरहेका कुराहरूलाई उजागर गरेर लिएर आएर जुन चाहिँ अब भनौँ न प्लेटफर्ममा लिएर आउनु, यो मासमा लिएर आउनु, त्यसरी गरेर चाहिँ नि अहिलेको जेनेरेसनलाई सचेत गराउनु एउटा जिम्मेवारी हो भने, अर्को भनेको त्यो जिम्मेवारी हो भन्दै गर्दाखेरि आफ्नै खुसीको लागि लेख्ने राइटरहरूलाई आफ्नो भनौँ न आफ्नो स्वान्त सुखाय भन्छ नि, त्यसको लागि लेख्ने कुरालाई पनि हामीले छुट दिनुपर्छ। यो साहित्यको चाहिँ विभिन्न आयामहरू हुन्छन्, तर लेख्नु चाहिँ ठुलो कुरो हो जस्तो लाग्छ।
ए, अर्को साहित्य चाहिँ तपाईँको कृति, अर्को कृति चाहिँ तपाईँको कहिले हामी पढ्न पाउँला?
अब त्यो ठ्याक्कै भन्ने यति बेलै भन्ने समय छैन है, तर आइरहेका छन् केही प्लटहरू दिमागमा।
हजुर,
अब हेरौँ कुन चाहिँले बढी स्ट्राइक गर्छ र कहिले चाहिँ कलम समातेर लेख्न बसिन्छ।
हुन्छ सर, धन्यवाद।
हस्।